बुझिसके प्रश्न भन्दा हुन्छ। यो त्यो धेरै लामो चाहिँ नजाउँ होइन। सबै साइनोहरू यथावत रहिरहन्छन् भन्ने छैन
छैन।
होइन। लर्के जोबन ढल्किँदै गएछ, ढल्किँदै गएछ, हाँस्यो बोल्यो नमजाइला छ, किसिमकोटमा चरी नाचेको, कसलाई होला मायालु तिमीले, 16 वर्षे जोबान साँचेको। दुई तिन पिँढीसम्म गीत गाएँ, दुई तिन पिँढीकाहरूसँग गीत गाएँ। दिदी बिमा कुमारी दुराज्यूदेखि लिएर आयुषा गौतम बहिनीसँग आइरहँदाखेरिमा मैले भने म आफै भाग्यमानी पनि छु जस्तो लाग्यो। अन्धो समाज अन्धो छ रीत, अन्धो छ रीत, किन त्यसै तर्किन्छौ मसित, जति सक्छौ तर्क मायालु। समाजमा उच्च नीच भावहरू अलि पनि होलान्, केवल यति मात्रै बुझौँ, एक दिन मर्नु छ
सबैजनाले।
सबैजनाले। जन्म उयो, मृत्यु उयो, कर्म आफ्नो आफ्नो गर्ने हो।
दर्शकवृन्द नमस्कार। आजको संवाद हामी लोकदोहोरीमा केन्द्रित भएर गर्दैछौँ। हामीसँग लोकदोहोरी क्षेत्रका शिखर व्यक्तित्व राजु परियार हुनुहुन्छ। उहाँसँग लोकदोहोरी क्षेत्रका विगत र वर्तमानमा केन्द्रित रहेर संवाद गर्दैछौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते नमस्ते, सम्पूर्णमा नमस्कार।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
लामो समय भयो क्यामेरा, माइक, लाइट होइन, यी उपकरणहरूसँग तपाईँले साक्षात्कार गर्नुभएको, सहकार्य गर्नुभएको। आजभोलि तपाईँका टेलिभिजन अन्तर्वार्ताहरू पनि धेरै देखिन्छन्। जति लाइभ दोहोरी छन् लगभग त्यस्तै त्यस्तै शैलीमा अन्तर्वार्ताहरू पनि आउन थालेका छन्।
हजुर
अब चाहिँ म अन्तर्वार्ता दिन पनि तयार भएँ भन्ने लागेको छ कि गीत सङ्गीततिर मात्रै ठिक छु भन्ने लागेको छ?
होइन, अब कर्म गर्दै जाने क्रममा यो पनि एउटा कर्म हो भन्ने लाग्छ। श्रोता दर्शक महानुभावहरूसँग यसरी प्रत्यक्ष जान पाइन्छ तपाईँहरूको माध्यमबाट। यस अर्थमा हामी दुई भाइ तपाईँको क्षेत्र र मेरो क्षेत्र परिपूरक छ भन्ने लाग्छ। त्यस कारणले पनि अब अन्तर्वार्तै दिनको लागि तयारी भएँ भएन भन्ने भन्दा पनि म जहिले पनि म मेरो श्रोता दर्शकसँग जोडिरहन मन लाग्छ।
अब बोल्ने बेला भयो भन्ने पनि लागेको हुनसक्छ नि, जस्तो लामो समय भयो यो क्षेत्रमा तपाईँले साधना गर्नुभएको होइन, तपाईँले प्रयास गर्नुभएको, अब मसँग बोल्ने अनुभवहरू छन्, अब एक हिसाबले म पुस्तक जस्तो भइसकेँ भन्ने पनि त होला नि। यो त हामीले आम श्रोताले स्वीकारेको कुरा हो नि। राजु परियार कहाँ एउटा व्यक्ति मात्रै हो र? आजको दिनमा त राजु परियार एउटा पुस्तक पो हो त।
होइन, पुस्तक भन्दा पनि म त एउटा सानो एउटा दिग्गजहरूको अनुयायी मात्रै हुँ र समाजको एउटा लय, समाजको शब्दहरू यसो बोकेर हिँडेको मात्रै हुँ। त्यस कारणले फराकिलो तरिकाले बुझ्दाखेरिमा चाहिँ सिङ्गो लोकदोहोरीको पुस्तक बनोस् होइन।
त्यसमा राजु परियार अटाओस्।
होइन, सबै अट्छ, सबै अट्छ। त्यहाँ एउटा कुनै व्यक्तिको नाम मात्रै अट्ने होइन, समग्र सबैको नाम अट्यो भने समाजको नाम अट्नु पर्यो होइन। घाँस काट्दै गरेका दिदीबहिनीहरूको, दाजुभाइहरूको लय अट्नु पर्यो, कोदो रोप्दै गरेको आमाहरूको लय अट्नु पर्यो होइन, असारमा हिलो खेल्दै गरेको लयहरू अट्नु पर्यो। त्यो भयो भने अनि बल्ल त्यसमा चाहिँ राजु परियारको पनि नाम कतै कतै आउला।
तपाईँलाई अब लोकदोहोरी क्षेत्रको एउटा शिखर व्यक्तित्वको रूपमा आम श्रोताहरूले चिन्नुहुन्छ, तपाईँलाई स्वर सम्राटको रूपमा दर्शकहरूले चिन्नुहुन्छ। तपाईँलाई कार्यक्रमहरूमा वरिष्ठ गायक भनेर आमन्त्रण गरिन्छ होइन? तपाईँ आफूलाई चाहिँ को हुँ जस्तो लाग्छ
होइन, म ओहो साह्रै झस्काउने प्रश्न आयो। म को हुँ त मैले चिनेकै छैन।
आजसम्म?
म आफैले आफैलाई म गीत गाउँछु, शब्द लेख्छु, लय बनाउँछु, आमन्त्रण गरिएको ठाउँमा जान्छु, यति मात्रै थाहा छ। म के हुँ, म वरिष्ठ कसले बनाइदियो होइन, त्यो मलाई थाहा छैन। म केवल कर्ममा मात्रै छु। वरिष्ठ अथवा विशिष्ट भन्ने शब्दहरू एउटा आम एउटा आफ्नो कर्म गर्दै जाने क्रममा आम दर्शक महानुभावहरूले मूल्याङ्कन गरिदिने कुरा हो र यो लेभलको कलाकार हो भन्ने कुरा उहाँहरूले भनिदिने कुरा हो।
तपाईँ खुसी चाहिँ हुनुहुन्छ कि हुँदैन? त्यसरी आमन्त्रण गरिन्छ, वरिष्ठ भनिन्छ, सम्राट भनिन्छ, शिखर व्यक्तित्व भनिन्छ।
होइन होइन, काकुती लाग्छ, एकदम काकुती लाग्छ। किनभने मभन्दा अग्रजहरूलाई झलक्क सम्झिन्छु। एकदमै दक्षता, एकदमै कला भएर पनि कुनै पगारी नलिकन अथवा पगारी नपाइकन बस्नुभएका मेरो दिग्गजहरू पनि सम्झिन्छु। त्यस कारणले यो सबै के हो त भन्दा जे जे जति पाइएछ त्यो सबै श्रोता दर्शकले दिनुभएको हो भन्ने कुरो मात्रै बुझ्छु मैले।
जस्तो लोकगीतको यहाँ त अब एउटा परिपूरक जस्तो अथवा पर्यायवाची शब्द जस्तो लोकगीत भनेकै राजु परियार हो भने जस्तो भइसकेको छ। तर पछिल्लो समयमा तपाईँ आफूलाई जस्तो लाइभ दोहोरीमा,
प्रत्यक्ष दोहोरी।
प्रत्यक्ष दोहोरीमा गाइएका दोहोरीहरू, त्यहाँ प्रयोग गरिएका शब्दहरू पछिल्लो समयमा बजारमा भ्युज केन्द्रित भएर, टिकटक केन्द्रित भएर आइरहेका गीतहरूलाई पनि लोकगीतै भनिन्छ, दोहोरी गीतै भनेर व्याख्या गरेको देखिन्छ होइन? राजु परियारलाई चाहिँ लोकगीत आज छ कि छैन, के लागिरहेछ? तपाईँले भोगेको लोकगीत र आज तपाईँले युट्युबमा, फेसबुकमा भ्यू जान्छ भनेर गाएको लोकगीतको बिचमा अन्तर के छ?
अब म भन्छु सर्टकटमा भनौँ, गीत सुन्नको लागि हो, चाहे त्यो लोकगीत होस्, चाहे पप गीत होस्, चाहे आधुनिक गीत होस्, कुनै पनि भजन किन नहोस्, सबै सुन्नको लागि हो, आफ्नो मन रमाउनको लागि हो, मन रुवाउनको लागि हो अथवा व्यथा पोख्नको लागि हो, होइन। आफै सन्तुष्ट छ कि छैन स्वयं गायक अथवा सर्जक भन्ने कुरा आउँछ। आफू सन्तुष्ट छ, यो गीत मैले गाएको गीत भ्युजमा केन्द्रित छैन अथवा त्यसको आशले होइन, म रमाउनको लागि हो, मैले चाहिँ मेरो आत्मसन्तुष्टिको लागि हो भन्छ भने त्यो गीत हुनसक्छ, नत्र भ्युजको लागि त जे गर्दा नि भयो नि।
त्यो त हो, तर
तर लोकगीतको अब हिजो र आज मैले यो 25 वर्ष सेरोफेरोमा छु म यो गायन यात्राको। मेरो अग्रजहरूले सिकाउनु भएको बाटो मैले कतै बिराएको जस्तो मलाई लागेको छैन। उहाँहरूले जे मार्गनिर्देश गर्नुभएको थियो, मेरो गुरु देवी प्रसाद गुरुङ लमजुङ निवासी, धनबहादुर गुरुङ, उहाँहरूले इन्द्रजित भेनाहरूले जसरी मलाई चाहिँ गाइड गर्नुभयो र पोखरा ल्याएर रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्रमा लोकगीत प्रतियोगिता हुँदा, दोहोरी प्रतियोगिता हुँदा प्रजापति पराजुली बुवा, पुष्प नेउपाने बुवा दाई, दुर्गा रायमाझी, आर्य बुवा अमरवीर गुरुङ, उहाँहरूले जसरी निर्देशन गर्नुभएको थियो मैले त्यति मात्रै सिकेँ। र मलाई ठ्याक्कै भन्नुपर्दा लोकगीत यही भएर परिभाषा गर्न मलाई नसकुला अझै, होइन। तर मैले सुनेअनुसार, मैले बुझेअनुसार हिजोको लोकगीत सुन्नको लागि थियो, बिचमा आयो हेर्नको लागि, अहिले आयो भ्युजको लागि।
भ्युजको लागि। तपाईँलाई प्रत्यक्ष दोहोरीमा हामी देख्छौँ विभिन्न गीतहरू गाएको। राजु दाई, यो गीत बढी चल्छ, यसमा चाहिँ दोहोरी गाइदिनु पर्यो, अनि यस्तो खालको थिममा चल्ने भयो अब, होइन? अथवा छुटेको प्रेम फेरि भेट भएको शैलीमा, होइन? अथवा अलि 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 खालको यो चल्ने खालको बनाइदिनु पर्यो भनेर चित्तै नबुझेको
पहिलो कुरो त यो प्रत्यक्ष दोहोरीको जुन यो युट्युबको कुरा गर्दै हुनुहुन्छ, यो प्लेटफर्म होइन, यो प्लेटफर्ममा इन्द्रेणी अहिले सर्वप्रिय कार्यक्रम इन्द्रेणी आफ्नै तवरले चलिरहेको थियो।
युट्युबको कुरा, यसबाट तपाईँ कति शिकार हुनुभएको छ भन्ने थिममा म जाँदैछु।
एकदम चलिरहेको छ पनि, अहिले सर्वप्रिय बनेको छ। अझै बनोस्, इन्द्रेणीलाई मेरो शुभकामना छ।
हो
म त्यसकै एउटा मेम्बर हुँ भन्न पनि रुचाउँछु। त्यस पछाडि हामीले बाहिर चाहिँ झलक सङ्गीतम सर र मैले चाहिँ आलाप रेकर्डिङ स्टुडियोबाट लाइभ सुरु गरेको हो बाहिरको लागि।
हो
अनि धेरै कलाकार साथीहरूले पछि त्यहाँबाट चाहिँ आफै प्रत्येक अहिले काठमाडौँको गल्ली गल्लीमा प्रत्यक्ष लाइभ प्रत्यक्ष दोहोरी गीतको स्टुडियोहरू छन् र धेरै प्रतिभाहरू पनि आए।
स्टुडियोहरू छन्।
अहिले प्रत्यक्ष दोहोरीबाट धेरै प्रतिभाहरू आउनुभएको छ, खुसीको कुरा हो। धेरै बौद्धिक भाइ बहिनीहरू आउनुभएको छ, स्वर लिएर आउनुभएको छ, शब्द लिएर आउनुभएको छ, धेरै राम्रो कुरा। तर म शिकार बने कि बनिनँ भन्ने सवाल जहाँ छ, म कसैको दबाबमा चाहिँ गाइनँ। एउटा दुइटा आयो होला नक्कल चुक्कल, तर मैले त्यसलाई स्वीकारिनँ। किनभने गीतको थेगोले नै थिम बताइराखेको छ भने त्यो अन्त जाने कुरा भएन। सिमसिमे पानीमा गीत आयो भने त सिमसिमे पानीकै बयान गर्नु पऱ्यो होइन।
हो
पानको पातको कुरा आयो भने त पानको पातबाटै सुरु गर्नु पऱ्यो, फेरि पानको पातमै अन्त्य गर्नुपर्छ।
हो
जहाँबाट सुरु भयो त्यही अन्त्य भएपछि त्यो दोहोरी गीत बन्छ भन्ने कुरा हो। त्यस कारणले मलाई छन् धेरै कुराहरू मलाई भन्न चाहिँ आए, दाइ यो थिममा गाइदिनु भन्ने सवाल चाहिँ नआएको होइन, आए। तर मैले चाहिँ म आफूले सेन्सर
त्यो चाहिँ गर्नुभएको छ, नत्र अलिक खतरा छ नि अहिलेको समयमा होइन?
गर्छु। खतरा छ होइन। म एक ठाउँमा यसरी नै गएको छु कि एकजना बहिनीसँग गएको थिएँ, बहिनीले एउटा शब्द गाउनु भएको थियो कुनै त्यस्तै शब्दहरू, अनि त्यो शब्दको लागि गाउनुभएको बहिनी थियो, तर मैले माफी मागेको छु।
त्यस्तो पनि
किनकि म बहिनीभन्दा दाइ थिएँ होइन, म बहिनीभन्दा दाइ थिएँ, बहिनीलाई अगाडि नसारिकन म गएर माफी मागेको थिएँ दुर्गीत प्रतिष्ठानमा।
कस्तो मिठो।
किन बद्री के अरे मेरो साथी बद्री पङ्गिनीजी हुनुहुन्थ्यो, उहाँले फोन गरेर हामी दत्त चल्ने, अनि ल यहाँ आइज यस्तो गीतहरूमा कहाँ गाइराखेको केही बोलिदिनुपर्छ भनेर म चाहिँ गएर ठिक छ बहिनी स्पष्टीकरण चाहिँ बहिनीको साथ दाइ गएर बोल्ने।
स्पष्टीकरण दिनुभएको थियो तपाईँले। मलाई यो प्रसङ्ग कोट्याउला मैले प्रश्नको रूपमा भन्ने सोचेको थिएँ, तपाईँले नै भनिहाल्नुभयो यतातिर।
होइन ठिक हो।
अब अर्को प्रसङ्गमा स्किप हौँ। यहाँले बद्री पङ्गेनी सम्झाउनु भयो। तपाईँको जीवनका दुई बद्री निकै महत्त्वपूर्ण छन्, एउटा बद्री पराजुली, अर्को पङ्गेनी।
पराजुली हो,
बद्री पराजुली सुन्दर बजारमा एउटा साङ्गीतिक कार्यक्रममा आउने क्रममा तपाईँ प्रतियोगीको रूपमा हुनुहुन्थ्यो।
हो कृषि क्याम्पसमा हो।
त्यति बेला चाहिँ उहाँले तपाईँको स्वर मन पराएर काठमाडौँ तपाईँले सबैभन्दा पहिला सुरु गर्नुभएको दोहोरी साँझ, पुकार दोहोरी साँझमा उहाँकै ठाउँमा तपाईँलाई जागिर दिनुभयो।
पुकार।
त्यस पछाडि तपाईँको साङ्गीतिक यात्रा अलिक अलिक द्रुत गतिमा अगाडि बढ्यो।
अब यसको अलिक ठ्याक्क उसमा जाउँ।
Please please.
Lamjung सुन्दरबजार कृषि क्याम्पसमा दुर्गीत प्रतियोगिता थियो। त्यहाँ केशरबहादुर अधिकारी दाजु, बद्री पराजुली दाजु सबै 54-55मा थियो।
54 साल हो।
त्यहाँ दाईहरू आउनुभयो र मेरो स्वर मन पराउनु भयो। बद्री दाई त एकदम मेरो मनमा पाप्नु भएको, सबैको गरिब सबैको राम्रो हुनुपर्छ भन्ने फराकिलो भाव भएको दाई मैले पाउँछु। अनि ल केटा, मैले काठमाडौँमा जाइरहन्छु, त्यहाँ जानु, मैले अहिले छोडिरहेको छु, त्यहाँ गएपछि मेरो ठाउँमा तैँले गरी खान्छस् भन्नुभयो र म खोज्दै खोज्दै गएर दाइको ठाउँमा भाग्यवश म जोइन भएँ।
पहिलोचोटि काठमाडौँ कसरी जानुभएको थियो? घरबाट बिदा भएर जानुभयो कि के थियो?
काठमाडौँ होइन, लहलहैमा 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 गइयो।
ए
अब त्यो एउटा टिनेजको बेलामा लहलही त हुन्छ नि, कहाँ गएर कहाँ सुन फल्छ कहाँ चाँदी फल्छ के थाहा होइन, लहलहीमा गइयो। जस पोखरा, यो रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र पोखरामा म सान्त्वना भएको त्यो बेलामा, यहाँदेखि चौथो भएको थिएँ। त्यत्रो दिग्गज अब तेजबहादुर केसी, शिवगिरी दिदीहरूसँग लड्नुपर्ने, सान्त्वना हुनु भनेको त म त पहिलो जस्तो नै फिल भयो नि होइन। त्यहाँबाट यहाँबाट छुटेपछि म काठमाडौँ गएँ। त्यस पछाडि म गएको 6 महिनापछि बद्री पङ्गेनीजी आउनुभयो। एउटै कोठामा एउटा फ्ल्याट थियो। अनि पछि शर्मिला दिदी जानुभयो। शर्मिला दिदी आमाकै भूमिकामा हुनुभयो, खाना पकाएर खुवाउने शर्मिला दिदी।
ए
धेरै पिरलेमा हामीले दिदीलाई एकदम दिदीप्रति ऋणी छौँ, किनभने आमाको भूमिका भएपछि त आमासाथ रुन पाइयो, कराउन पाइयो होइन।
भनेको शर्मिला गुरुङले खाना पकाउनुहुन्थ्यो?
त्यस पछाडि बद्री पङ्गेनी, म, श्याम गन्धर्व ज्यूहरू, लक्ष्मी पुन दिदी, हामी एउटै एकजना बहिनी हुनुहुन्थ्यो हाम्रो दोहोरी साँझको सहयोगी सपना बहिनी, हामी यतिजना थियौँ र त्यहाँ सबै एउटा पारिवारिक भएर बसिएको थियो। अनि बद्री पङ्गेनी मभन्दा 6 महिनापछि आए पनि एकदम बाठो टाठो मान्छे। म चाहिँ घोरिरहने, गीत मात्रै लेखिरहने, ऊ चाहिँ कता कता होइन सबै सेटलहरू सब मिलाउने, एकदम राम्रो, ऊ पहिल्यैदेखि नै एकदम टाठो मान्छे अनि एकदमै घनीभूत निकट सम्बन्ध भयो। बद्री पङ्गेनीसँगको सम्बन्ध सायद यो जुनीमा टुट्दैन।
बद्री पराजुलीको माध्यमबाट काठमाडौँ आउनुभयो, बद्री पङ्गेनीसँगको सङ्गतले फेरि काठमाडौँमा केही समय टिकायो पनि, होइन? एउटा यस्तो समय थियो तपाईँहरू बस्ने कोठामा खाट थिएन, तपाईँभन्दा अगाडि बद्री पङ्गेनीले खाट ल्याउनु भयो, त्यस पछाडि तपाईँ केही समय भुइँमा सुत्नुभयो, पछि तपाईँले पनि खाट ल्याउनु भयो क्यारे, होइन?
थिएन।
पछि दुवैजना हामी खाट भएकाहरू बन्नुभयो।
खाटको प्रतिस्पर्धा चल्यो।
थोरै निन्द्राको कुरा गरौँ न। त्यति बेला बद्री पङ्गेनीसँग तपाईँसँग खाट थिएन, त्यो कोठामा तपाईँहरू भुइँमा सुत्नुहुन्थ्यो र अहिले आजको दिन यसो तपाईँले आफैलाई समीक्षा गरेर हेर्नुभयो भने तपाईँ विकसित राष्ट्रका राम्रा भनिएका तारे होटलका सबै खाटमा सम्भवतः सुत्नुभयो होला।
हजुर हजुर।
तपाईँ धेरै देशहरू चारिसक्नु भएको छ। त्यति बेलाको निद्राको गहिराई र अहिले यी तारे होटलका गजबका खाटको गजबका गद्दा म्याट्रेसको निद्राको गहिराईको बिचमा केही अन्तर भेट्नु भएको छ?
होइन, माटोले लिपेको पिँढीमा च्यातिएको गुन्द्रीमा सुतेर उठेको केटाले यो बाल्यकालमा जस्तो अवस्थामा हुर्क्यो त्यसमै रमाउँदो रहेछ यो ज्यान चाहिँ, होइन। अहिले पनि त्यही माटोले लिपेको घरको आगो पिँढी खोज्छ, त्यो फाटेको भन्दाखेरि ठुलो कुरा गरे जस्तो हुन्छ। अहिले त्यो बाल स्वभाव जुन छ, ज्यानले जुन चिज खेप्यो, जुन चिजहरू भोग्यो, त्यही चिज खोज्दो रहेछ। त्यस कारणले मलाई जहाँ जाँदा नि निन्द्रा त लाग्छ नै, तर मिठो निन्द्रा गुन्द्रीमा लाग्छ।
त्यति बेला चाहिँ एउटा खाट किन्दाको खुसीमा निदाएको निद्रा बराबरको आजभोलि निन्द्रा लाग्छ कि लाग्दैन?
होइन, लाग्छ लाग्छ, नलाग्ने होइन। मैले भने नि त, यो हामी जन्मेदेखिको 12-13 वर्ष उमेरसम्मको अवस्थामा जस्तो परिवेश थियो, जस्तो भोगाइ थियो, त्यही चिजहरू नै आइरहन्छन्।
यस। पहिलो एल्बम तपाईँको किसिम कोटमा चरी नाचेको पहिलो गीत, यो गीत रेकर्ड गर्ने सन्दर्भ कसरी जुर्यो, तपाईँसँग यो गीत कसरी आइपुग्यो?
यो चाहिँ कस्तो भयो भने हामी त्यो बेलामा म काठमाडौँ थिएँ, म पुकारमै थिएँ। दिदी शान्त न्यौपाने दिदी होइन, यो सागर बोहराज्यूको स्वर्गीय हो
उहाँको सङ्कलन हो यो, सागर बोहराको सिर्जना हो। सागर बोहराले त लेख्नु भएको हो, हो
हो लय पनि हो। अनि दिदीको चाहिँ त्यसमा लगानी हो।
हो, उहाँले सङ्कलन गर्नु।
अनि मैले साइडेको एउटा गीत बनाएको, जोबान बढेछ पोटिलो गालामा लाली चढेछ भन्ने गीत हो। यो साइड मैले बनाएको गीत चाहिँ आदरणीय दाजु नारायण रायमाझी सरले गाउनुभयो र त्यो उहाँले नै गाउनुभयो।
किन त्यति बेला उहाँको स्वरको डिमान्ड त्यस्तो थियो होइन?
त्यो साइड हो होइन, छ पनि, अहिले पनि छ, जहिले पनि रहिरहन्छ।
जस्तो नर्मल्ली तपाईँलाई
म साइड बीमा रहेँ।
साइडमा बसेर पनि गाएको अनुभव पनि छ।
अच्छा, होइन, म चाहिँ साइड ए साइड बी भन्ने हुन्थ्यो अडियो चक्काको।
ए अँ, त्यही त, जस्तो लामो समयसम्म त साइड एमा राजु परियारलाई गाउन लाएर साइड बीमा थुप्रै कलाकारहरूले गाए, त्यो अनुभव राजु परियारसँगै पनि रहेछ।
म यसरी बुझौँ, छ छ, होइन, एकदम सही कुरा हो।
यो चाहिँ मैले नयाँ निकालेँ जस्तो लाग्यो आज।
साइड एमा दाइ बस्नुभयो र लक्ष्मी न्यौपाने दिदी हो कि जस्तो लाग्छ मलाई। अनि त्यसपछि शान्त दिदी उहाँले आफै गाउनुभयो र साइड बीमा चाहिँ जोबान के अरे किसिमकोटमा चरी नाचेको भन्ने गीत लोकगीत राखियो। अनि त्यो गीत गाउनलाई मलाई 4-5 दिन लाग्यो। अहिले स्वर्गीय सागर बोहराजी मेरो पहिलो सर्जक हुनुहुन्छ, मेरो मित्र पनि, अनि मैले सम्झिरहन्छु मेरो पहिलो सर्जक। अनि त्यो गीत आएपछि साइड ए साइड बी दुइटै चल्यो, दुइटै मन पराइदिनु भयो। त्यस पछाडि मैले पछाडि फर्केर हेर्नु परेन,
साइड बीतिर पनि हेर्नु परेन,
परेन परेन, एमा आएँ।
सधैँ साइड एमा आयो।
त्यस पछाडि बीमा बसेको मान्छे एमा आएँ।
त्यसपछि त पुकार पनि चेन्ज गर्नुभयो नि।
पुकार 2 वर्ष जति गरेपछि म 3 वर्ष जति गरेपछि म दोभान दोहोरी सङ्घमा आएँ।
हो, दोभानमा अलि ठुलो जमात शिलालेहरूसँग भेट भयो कि त्यहाँ जस्तो लाग्छ।
हजुर हजुर, हो, शिलाले दिदीसँग, बलिसरा थापा, जुजु गुरुङ दाईहरू, दुर्गा दाई, सब धेरै दिग्गज दिग्गज म्युजिकका दिग्गज व्यक्तित्वहरूसँग चाहिँ त्यहाँ भेट भयो।
हो।
र त्यस पछाडि मैले दोभानभन्दा अन्त गरिनँ। त्यस पछाडि चाहिँ म स्टुडियो बिजी भएँ। स्टुडियो बिजी भएपछि समय दिन सकिएन र म यस अर्थमा पनि भाग्यमानी छु। हिजो नारायण रायमाझी दाजु जस्तो शिखर व्यक्तित्व, प्रजापति बुवाहरू जस्तो व्यक्तित्व, अमर वीर बुवा जस्तो व्यक्तित्वहरूको छत्र छायामा बसेर आज सानो कमला नानी आयुष गौतमसम्म आइरहँदाखेरि म होइन, मैले भन्ने गर्छु मेरो त समकालीनहरू हो कमला घिमिरेहरू,
समकालीन कस्तो मिठो।
आयुष गौतमहरू मेरो समकालीन भयो, किनकि उहाँहरूसँग गाउनु पाएँ नि त म, होइन होइन, भनेपछि म भाग्यमानी हुँ जस्तो चाहिँ फिल हुन्छ।
आहा, हो, गाउनुभयो, दोहोरीहरू आए। मैले तपाईँको आजभन्दा 15 वर्ष अगाडिको एउटा साङ्गीतिक यात्राका क्रममा गरेको सानो संवाद सुनेको थिएँ। त्यो संवाद हङकङमा थियो।
ए हङकङ
JPTHK भन्ने युट्युब च्यानल, यो उहाँहरूलाई पनि प्रयोगमा आओस्, त्यति 15 वर्ष अगाडिदेखि काम गर्नुभएको छ भने त्यति बेला पनि तपाईँलाई लोकदोहोरी क्षेत्रका चर्चित गायक, लोकप्रिय गायक भनेर सम्बोधन गरिएको थियो।
जेपिटिएचके
थुप्रै मानिसहरूको त्यहाँ उपस्थिति थियो। तपाईँको निकै ऊर्जावान प्रस्तुति थियो। तपाईँको निकै गजबको अहिले सुनेको जस्तै लाग्ने खालको गीत थियो। आजभन्दा 15 वर्ष अगाडि युट्युबमा राखिएको गीत अथवा त्यो संवादमा पनि चर्चित भनिएको छ तपाईँलाई, लोकप्रिय भनिएको छ तपाईँलाई। लोकप्रियता तपाईँको कति घटेको छैन, झन् बढेको छ।
Thank you, धन्यवाद।
दशकौँ चर्चित लोकप्रियताको त्यो शिखरमा तपाईँ अडिनु भएको छ।
हजुर हजुर,
सगरमाथा चढ्न ठिकै होला, तर त्यो चुचुरोमा गएर अडिनका लागि धेरै गाह्रो छ, होइन?
धेरै गाह्रो छ। हो,
कोही सगरमाथा आरोहीहरू लामो समय सगरमाथा, एक दिन म सगरमाथाको चुचुरोमा बसेर आएँ भन्ने आरोहीहरू कोही छैनन्।
छैन,
तपाईँ यो चर्चित, यो लोकप्रिय भन्ने शिखरमा दशकौँ अडिनु भएको छ।
धन्यवाद।
यो चुचुरोमा अडिनका लागि चाहिँ के चाहिँदो रहेछ? चर्चित भनेको के रहेछ? लोकप्रियता भनेको के रहेछ? के लाग्छ?
आफैले आफैलाई मूल्याङ्कन नगरिकन कर्म मात्रै गर्ने, कर्म मात्रै गर्ने। म सही गर्दैछु, म समाजको लागि अथवा मेरो लागि केही गर्दैछु भन्ने मात्रै सोच्ने। आजको सिर्जना भोलि पढ्दा पनि राम्रो लागोस् अथवा भोलि सुन्दा पनि राम्रो लागोस्, आज लेखेको आजको लागि मात्रै राम्रो नलागोस्, त्यो जीवन त भयो राम्रो लागिराखोस्।
ओके।
त्यो भयो भने अडिन सकिन्छ, नसकिने होइन। जस्तै हाम्रो हरिदेवी कोइराला दिदीहरू, बिमा कुमारी दिदी जस्तो व्यक्तित्वहरू अडिराख्नु भएको छ।
त्यो चाहिँ
त्यो उमेर अवस्थाले केही गर्ला त्यो।
हो। जस्तो हरिदेवी कोइराला, बिमा कुमारी दुरा, प्रजापति पराजुलीहरूको त्यो उहाँहरूको लोकदोहोरी क्षेत्रमा लामो समयको त्यो योगदानका कारणले गर्दा उहाँहरूले प्राप्त गरिरहने सम्मान चाहिँ त्यो एक ठाउँमा छ।
हो छ।
तर आजको विज्ञान प्रविधिको युगमा युट्युबको जमाना आयो, टिकटकको जमाना आयो, फेसबुकको जमाना आयो, यो भाइरलको जमाना आयो। हेर्नुहोस् है, अब यो जमाना अनुसारको पनि तपाईँ लोकप्रिय हुनुहुन्छ।
खै कस्तो छु थाहा छैन।
जस्तो अहिले भर्खरै म तपाईँ र म संवादमा बसिरहँदा मैले यसो टिकटक खोलेँ भने दुईचोटि स्क्रोल गर्नु पर्दैन होला राजु परियारको गीत सुन्नका लागि। भनेको त जमाना अनुसार क्यासेटको जमानामा पनि तपाईँ एकचोटि मात्रै बीमा बस्नु पर्यो, नत्र सधैँ एमा, होइन?
जमाना।
युट्युबको जमाना आयो प्राय जसो ट्रेन्डिङमा, टिकटकको जमाना आयो प्राय जसो त्यो अधिकतम हेरिएको सूचीमा।
सूचीमा, हजुर हजुर
अब के आउने हो त्यहाँ पनि तपाईँका लागि थुप्रै समय छ।
हजुर हजुर।
शरीर फिट एन्ड फाइन छ, कति वर्ष कति सालमा जन्मनु भएको भन्ने कुरा यता कता आए पनि म यहाँ भन्दिनँ।
होइन, यो
36-37 सालतिरको तपाईँको होइन जन्म आज यसो दर्शकहरूले कम्पेरिजन गर्नुभयो भने मेरो शरीरभन्दा तपाईँको शरीर अझ बढी फिट देखिन्छ। भनेको तपाईँका लागि अझै के के प्लेटफर्म आउँछन् त्यसमा पनि हिट हुने, त्यसमा पनि चर्चाको शिखरमा रहने थुप्रै समय छ, होइन?
छ, आत्मसन्तुष्टि हो सर, आत्मसन्तुष्टि हो। कस्तो हो भने मलाई मेरो गाउँ लमजुङ जिल्ला साबिक गाउँसर 9 चिसापानी, हाल बेसीसर 9 5 2 चिसापानी हो। त्यो ठाउँको माटोले मलाई सायद यही सिकायो होला होइन। अरूले कसैले सुनको औँठी लायो भने पनि आहा कति राम्रो सुनको औँठी मात्रै भन्ने हो, त्यो देखेर लोभिने होइन भन्ने सिकायो त्यो गाउँले होइन। अर्को रिस राग भन्ने कुरा मनमा लिने होइन, रिस भनेको विष हो भन्ने कुरा त्यो गाउँले सिकायो होइन। छैन भने सहकार्य गरेर अगाडि बढ्ने हो भन्ने सिकायो होइन। गीत सङ्गीत भनेको आमाले सुन्न आमालाई साँच्ची राखेर गाउनुपर्छ भन्ने सिकायो।
आहा।
त्यस कारणले पनि आत्मसन्तुष्टि नै हो। खुराकहरू भन्ने कुरा त त्यही मूलको पानी हो, त्यही जङ्गलमा जाँदा पानी अमला हो। अरू काफलको सिजनमा काफल हो, ऐसेलुको सिजनमा ऐसेलु हो होइन।
आहा।
अरू त के हो र? त्यस कारणले खुराक भनेको चाहिँ आत्मा भोको पेट बस्नु नपरोस् होइन, शरीर ढाक्न पाइयोस् एक सरो लुगाले, जस्तो सुकै होस्, जस्तो सुकै होस्।
जस्तो सुकै होस्, कुनै अहमता छैन, कुनै त्यो खालको घमण्ड छैन। यति लामो समय अथवा निकै छोटो समयमा मात्रै चर्चाको बिन्दुमा पुगेकाहरूको घमण्ड कहिलेकाहीँ देख्न पाइन्छ, अनि उनीहरू कहिलेकाहीँ भाँसिएको अनि फेरि भाँसिएको ठाउँबाट उठ्न खोजेको पनि देखिन्छ। तपाईँमा चाहिँ यस्तो कहिले देखिएन?
होइन सर, सबैको राम्रो होस् म यो कामना गर्छु। जुन जुन जे जे पेसामा हुनुहुन्छ सबैको राम्रो होस्। घमण्ड मलाई के थाहा छ भने सायद सबैलाई थाहा छ, म भोलि बालुवा नै हो। म जाने अन्तिम मैले कति कमाएँ के गरेँ भन्ने कुरा त्यसको सबै लेखाजोखा हुने घाटमै हो। त्यहाँभन्दा यो यताको चाहिँ अहिले मैले आज के कमाएँ, भोलि कति कमाउँछु, भोलि कति कति दरबार बनाउँछु भन्नेतिर अहिले लाग्यो भने त्यो एकछिनको रमाइलो रमझम मात्रै हो। त्यस कारणले घाटमा गएर त्यसको लेखाजोखा हुन्छ। अरे तिर यति रहेछ है मान्छे।
किसिमकोटमा चरी नाचेको यो गीत चाहिँ तपाईँले गाउनु भएन भने आजको अन्तर्वार्ता अपूर्ण हुन्छ जस्तो लाग्यो।
आहा, मेरो एकदमै सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक सम्मान छ। हामी तिजको सेरोफेरोमा छौँ। अब चाडबाड सुरु भए, प्रत्येक चाडबाडको यहाँहरूलाई एकमुष्ट शुभकामना भन्न चाहन्छु। यो गीत मेरो लागि धेरै नै अर्थपूर्ण छ र मेरो जीवनसँग, मेरो जीवनलाई आज यहाँहरूसम्म बोल्न सक्ने बनाइदिएको गीत हो। यो चान्चुने तरिकाले मैले गाएको गीत छैन। मैले 3-4 दिन लगाएर मैले गाएको गीत हो। त्यसैमाथि आदरणीय दाजु नारायण रायमाझी दाजुको सामिप्यमा रहेर दाजुको अगाडि गाउँदाखेरि म पसिनै पसिना भएको थिएँ होइन, सुरताल थाहा थिएन।
धेरै समय लागेको थियो।
हो, त्यस कारणले दाजुप्रति पनि मेरो सम्मान छ। स्वर्गीय सागर बोराज्यू हामी सामु हुनुहुन्न, उहाँको यो सिर्जना म मेरो पहिलो मेरो स्वर रहेको सुनाउन चाहन्छु। शान्त नेउपाने दिज्यूलाई, लक्ष्मी नेउपाने दिज्यू, सबैलाई मेरो सम्मान छ। लर्के जोबन ढल्किँदै गएछ, ढल्किँदै गएछ, हाँस्यो बोल्यो नमजाइ लाग्छ, किसिमकोटमा चरी नाचेको। कसलाई होला मायालु तिमीले, 16 वर्षे जोबान साँचेको। कसलाई होला मायालु तिमीले, 16 वर्षे जोबान साँचेको। मलाई एकदम अप्ठ्यारो भयो, सागर बराजुको याद आयो।
यो गीत सुने पछाडि चाहिँ तपाईँलाई हो जोबान साँचेको भन्नेहरू चाहिँ कति भेट्नुभयो?
होइन
मैले तपाईँ अलि भावुक हुन खोज्नुभयो, मैले रमाइलो पाटोतिर लग्या
होइन, थिए होला, थिए होला।
थिएँ।
अब मेरो पनि त यो मानव चोला हो होइन।
हो, 16 वर्षे नै जवानी जस्तो थियो त्यति बेला।
साँच्चै मलाई 16 वर्ष 17 वर्ष थाहा भएन
हो, 19 वर्षको हुनुहुन्थ्यो तपाईँ त्यति बेला त्यो गीत गाउँदा।
सायद। अब 19 वर्ष त्यस कति हो नि,
37 सालको जन्मबाट क्यालकुलेट गर्ने हो भने 19 वर्षको।
36-37 साले भए पनि यो मन यो जहिले पनि बाल्यकालमै रहँदो रहेछ, बाल्यकालमै रुमालिँदो रहेछ।
हो।
केसै फुले पनि खालि बाल्यकालको मात्रै झल्को आउँदो रहेछ होइन। त्यस कारणले पनि थिए होला, मैले थिएन हुनुहुन्थेन होला भन्न सक्दिनँ, तर के गर्ने, न मैले देख्ने न मायाले देख्ने होइन, न मैले देख्ने न मायाले देख्ने, त्यस्तो त्यस्तो खालको भयो। म सानैबाट दुःख पाएर हुर्केँ होइन, गाउँमा दुःख जिलो गरेर हुर्केको केटो, यो 16-17 वर्षमा 19-20 वर्ष सबै सङ्घर्षै सङ्घर्षमा गएँ।
जस्तो अब सानैदेखि एउटा दुःख सङ्घर्ष गरेर हुर्किएको केटो भनेर यहाँले भनि नै हाल्नुभयो, लमजुङदेखि काठमाडौँसम्मको यात्रा, बाल्यकाल तपाईँको गुरुङ गाउँमा तपाईँ हुर्कनुभयो,
हो एकदम।
न्वारनमा मदिरा चटाएका हुन् तपाईँलाई होइन?
हो
त्यस पछाडि मदिरासँगको सामिप्यता तपाईँको त्यो अब
प्लिज प्लिज।
जीवनकालमा त्यो साङ्गीतिक सुरुवातीका दिनमा कस्तो थिए त्यो त्यति धेरै मलाई मेसो भएन। त्यस पछाडि तपाईँ दोहोरी साँझ पुग्नुभयो, दोहोरी साँझमा पनि एक खालको मदिराको उन्माद त्यहाँ मानिसहरूमा, ग्राहकहरूमा देख्न पाइन्छ। त्यसले पनि कतै न कतै तपाईँलाई
मैले बुझिसकेँ, प्रश्न भन्दा हुन्छ। यो त्यो धेरै लामो चाहिँ नजाउँ होइन, मलाई सर्टकटमै एकदम खुसी लाग्यो।
होइन, खै मैले भन्न खोजेको चाहिँ यो बाल्यकालको स्वभावकै शैलीमा छु म भन्ने कुरा चाहिँ तपाईँले भनिरहँदा चाहिँ कहिलेकाहीँ न्वारनकै सारथी पनि अभिशाप बन्दो रहेछ जीवनमा, न्वारनमै जोडिएको मित्र पनि सधैँका लागि त्याग्नु पर्दो रहेछ, जो अहिले तपाईँ त्यागिरहनु भएको छ। यो हो सोध्न खोजेको चाहिँ।
एकदम सबै साइनोहरू यथावत रहिरहन्छन् भन्ने छैन
छैन।
होइन। त्यो साइनो रहनु छुटिनु त्यो नौलो कुरै होइन,
होइन।
भेट्नु पनि संयोग हो, छुट्नु अर्को रमाइलो पक्ष मान्छु मैले। कतिपय चिजहरू अमृत खाना खाँदै त्यो अमृत विषको रूपमा पनि आइदिन्छ।
हुन्छ।
कहिलेकाहीँ विष सम्झेर खाएको, ओहो कसरी विषै खाइस् तैँले भन्यो भने त्यो चिज अमृत भएर पनि बसिराखेको पनि पाइन्छ। त्यस कारणले मलाई लाग्छ मेरो समाजले पारिपट्टि दुरा डाँडा छ, एकदम बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, साहित्यकारज्यूहरू हुनुहुन्छ, बिमा कुमारी दुरा दिदी, कृष्ण गुरुङ, कृष्ण सुधा ढुङ्गाना, नेपालको एक मात्रै सनैबारको बलबहादुर जैरीको त्यो डाँडै छ,
त्यत्तिकै चर्चामा दुरा डाँडे दाइ छ।
त्यत्तिकै छ दाइ छ होइन। बिचमा किरिन्ची खोला, अनि त्यस पछाडि मेरो गाउँ चाहिँ यस्तो बिचमा छ।
हो।
उतापट्टि उत्तरतिर फर्कियो भने डाक्टर हर्क गुरुङ राष्ट्रकविज्यूको गाउँ छ होइन, तलपट्टि नरुवाल मगर गाउँ छ, गहते यता पुरानकोटतिर सबैतिर त्यो सबै गुरुङ बाहुल्यता बेसी छ। तर त्यो गाउँमा म जन्मेँ असार 15 गते। असार 15 गते त्यसै रमाइलो दिन। अब जन्मेको कसरी थाहा पाउने र भनेको सुन्ने नै हो होइन। अनि जुन समाजमा जुन समुदायको बाहुल्यता छ उसैको संस्कार प्यारो लाग्छ। त्यस कारणले मलाई गुरुङ भाषामा मजाले आउँछ होइन, गुरुङ संस्कारहरू पनि लगभग लगभग बुझ्छु, मलाई प्यारो लाग्छ। त्यो गाउँमा गुरुङ गाउँमा हिजो रोदी नबस्दिएको भए, मादल नबजाइदिएको भए म आज लोकगायक लोकलयको गायक बन्न सक्थिनँ भन्ने लाग्छ।
सक्नुहुन्थेन र दोहोरी साँझमा पनि त्यति सजिलो इन्ट्री हुन्थेन होला।
त्यति सजिलै मेरो इन्ट्री हुन्थेन।
तपाईँलाई गीत पनि गाउने मादल पनि बजाउन जान्ने भएका कारणले गर्दा पनि लिइएको हो नि।
सही सही कुरा, सही कुरा, सही कुरा, सही कुरा। अनि त्यो न्वारानको दिनमा मर्च चखाइदियो भन्ने जुन कुरा हो एकदम सत्य कुरा हो रे है। मलाई त अब म त जन्मेको त हो। अनि यदि ब्राह्मण गाउँमा हुन्थ्यो भने मलाई दही चटाइदिन्थ्यो होला। त्यस कारणले पनि त्यो मर्चसँगको सम्बन्ध, त्यो मर्चले मलाई के खर्च गरायो भन्ने त्यतितिर लागिनँ। अब हाम्रो गाउँमा पहिला पहिला चियापत्ती एकदम कम मात्रामा बिक्री हुने गाउँ होइन। बिहानै बिहानै उठ्ने हो, खाने हो, अनि बन्चरो लिने, हँसिया लिने, नाम्लो लिने, अनि जङ्गलतिर जाने हो दाउरा घाँसको लागि।
पछि त
त्यसलाई नराम्रो रूपमा नलिउँ, तर सबै चिज राम्रो हुँदो रहन्छन्। पछि मैले मेरो सानो छोरा जन्मिएपछि जिम्मेवारी बोध हुँदै गयो र स्वास्थ्य पनि अलिक कमजोर कमजोर फिल हुँदै गयो र खानपानको टाइमिङ मिलेन, कहिले पूर्व कहिले पश्चिम हुनपर्ने, फेरि यो दुईवटा कुराको कहिले लिमिट नहुँदो रहेछ, एउटा मदिराको एउटा मायाको,
तपाईँ यो दुइटैको शिकार हुनुभयो।
होइन एउटाको मात्र होइन। त्यस कारणले मैले छोडेँ, किनकि मेरो श्रोता दर्शकहरूको पनि यही आशा थियो, मलाई माफ गर्नुहोला, मैले कुनै दिन केही गल्ती बोलेको खण्डमा मलाई माफ दिनुहोला, केही नराम्रो गाएको खण्डमा पनि माफ दिनुहोला। निजी जीवन त आफ्नो ठाउँमा छँदैछ।
मलाई यति धेरै यो मदिराको बारेमा संवाद गर्नु मन थिएन, तपाईँले अलिक धेरै नै भनिदिनु भयो।
होइन होइन, म त अझ यो बारेमा त दिनैभरि गफ गर्नु मन लाग्छ, किनभने मदिरा नराम्रो चिज होइन, तर लिने कसरी भन्ने कुरा हो होइन।
होइन।
मदिरा नराम्रै हुन्थ्यो भने त यत्रो यत्रो चाहिँ हुस्की कारखाना किन खोल्न पर्थ्यो, डिलरहरू किन हुनु पर्थ्यो, चोक चोकमा डिलरहरू किन हुनु पर्थ्यो र होइन। अब मेरो गाउँमा कुनै पनि गाउँमा दसैँ आउने बेलामा त्यो बाटोको छेउछाउमा अथवा पनेरामा रक्सीको बान बसेन भने होइन गाउँ गाउँ जस्तै लाग्दैन होइन।
त्यो गाउँ गए जस्तै लाग्दैन, अलिअलि नखाए पनि बास्ना आएन भने।
एउटाको घरमा आँगनमा एउटा हजुरबाले चट्ट त्यो तिन पानी लिएर बसेको बेलामा त्यो गाउँ नै बसाउँछ।
तपाईँ खाँदा राम्रै खाने मान्छे रहेछ, त्यो चट्ट भन्नुभयो मिलाएर।
तर चट्ट होइन, ढाँटेर काम छैन नि, खाने चिजै हो, पिउने चिजै हो, तर त्यसलाई कसरी लिने, कसरी लिने।
त्यो हातको लवज पनि हुन्छ नि, होइन?
यस अर्थमा मैले खानुहोस् भन्दिनँ, सकभर नखाएको राम्रो। फेरि शरीरलाई अब डक्टरहरूको कुरा सुन्दाखेरि अल्कोहल चाहिन्छ भन्छ, अल्कोहल कति मात्रामा लिने, चिनी कति मात्रामा लिने भन्ने कुरा त आफ्नो शरीरलाई हो नि। तर हामीले के गर्छौँ, खाना खाँदा सीमा नागिन्छ, अनि त्यसको कुनै, मैले भने त्यसको कुनै लिमिटै हुँदैन।
त्यो आफ्नै लागि प्रति उत्पादक बन्छ, त्यसले त्यो हानिकारक हुन जान्छ।
यो एकदम हानिकारक।
हस्, अब थोरै अलिकति तपाईँले समाजका निम्ति थुप्रै गीतका माध्यमबाट सन्देश दिनुभएको छ, त्यो मध्ये एउटा चाहिँ सुनपानीले छर्क मायालु भन्ने गीत, जुन गीत चाहिँ तपाईँले शब्द मार्फत गीत मार्फत भन्नुभयो, त्यो भन्न नसकेका बाल्यकालका क्षणहरू थिए कि थिएनन्?
थिए नभएको होइनन्।
कहीँ कतै बसेर ती खालका शब्द प्रयोग गरेर गीत गाउँदा चाहिँ कराउँछन् कि भन्ने त्रासले त्यस्ता शब्द फिल्टर गरेको अनुभूति भयो कि भएन?
म होइन, भएन भएन भएन, मलाई त्यो डरै भएन, किनभने मेरो भोगाइ त मैले भन्न पाएँ नि।
के भयो? भएन। होइन, मैले भन्न खोजेको गीत गाउने बेलामा त तपाईँ नै सचेत भइसक्नु भएको थियो, तपाईँको बाल्यकाल थियो नि, त्यहाँको रोदी बस्न जानुहुन्थ्यो, ब्राह्मणको घरमा बाहुनको घरमा पनि तपाईँ सत्यनारायणको पूजामा भजनमा तपाईँ सहभागी हुनुहुन्थ्यो।
त्यो भन्नु होइन होइन,
त्यति बेला सुनपानीमा प्रयोग गरिएका जस्ता शब्दहरू गाउन दिन्थ्यो कि दिन्थेन हाम्रो समाजले?
दिन्थ्यो दिन्थ्यो दिन्थ्यो, किनभने मेरो समाजमा हुन त मेरा अन्य साथीहरू पनि हुनुहुन्छ, अरू साथीहरू मसँग प्रायः हिँड्नुहुन्थेन, मेरो समुदायका साथीहरू मसँग गुरुङ साथीहरू नै हिँड्नुहुन्थ्यो होइन।
दिन्थ्यो। ए
त्यस कारणले पनि उहाँहरूसँग धेरै मेरो प्रेम थियो, त्यो प्रेमले गर्दा नि त्यो मलाई कुनै छेकबार भएन र यस्तो शब्दहरू गाउन त मलाई कुनै छेकबारै भएन। मेरो पीडा पुग्थेँ होइन, तिम्रो पछ्यौरी यता लर्किया छ, आफै तान न, मैले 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 मिलाइदिएँ भने छोइन्छ होला,
त्यस्ता गाउनुहुन्थ्यो?
तिम्रो पछ्यौरी यता लर्किया छ, छोइन्छ उता सार न, यस्ता।
त्यो लय नै याद छ अहिले?
त्यो बेलामा हामीले पुरानो पुरानो गीतहरू गाउँथ्यौँ। खड्क गर्व दाईहरूको गीतहरू बढी चलेका थिए त्यो बेलामा, उहाँहरूको गीतहरू गाउँथ्यौँ, हरदेवी दिदीको गीतहरू गाउँथ्यौँ, बिमला दिदीको गीतहरू गाउँथ्यौँ। एउटा लय चाहिँ याद छ मलाई, यो गीत त मेरो बुवाले पनि गाउनुभएको रहेछ जमानामा होइन।
प्लिज सुनाउन एउटा त्यो।
मेरो स्वर्गीय बुवाप्रति पनि हार्दिक श्रद्धा सुमन छ, हिजो मात्रै बुवा औँसी अस्ति होइन, मैले सम्झिरहेको छु।
कुरा बुझन परन झर्यो चोली, ज्यान उतै सरन निलो पटुकी, यो मनको पिरैले डाँडे कटुकी। यो चाहिँ बुवाहरूले गाउने लय थियो, मलाई याद छ।
यो लय पनि शब्द पनि त्यो आजको दिनमा हामी बजारमा ल्यायौँ भने पनि यो मजाले सबैले मन पराउने खालको यो सदाबहार।
त्यो मोहनी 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 गीत, अलिक कुरा बुझन परेन झऱ्यो चोली ज्यान उतै सरन, चोलीको तुना झऱ्यो होइन, त्यो यति सबै तरिकाले गाइन्थ्यो। केटाकेटी पछि पनि त्यो बेलामा मैनटोल भन्थ्यो, मैनटोल होइन, मैनटोल भन्थ्यो, त्यो मन्टोको जाली झर्थ्यो फेरि होइन।
हो मैन्टोल हो।
अनि त्यो रमाइलो, त्यो कसरी अब हाम्रो गाउँतिर चाहिँ अब यो कार्तिक लागेपछि सत्यनारायण पूजा बढी हुन्थ्यो। हामी चाहिँ कतिखेर ब्राह्मणले छिटो सक्नुहुन्छ, रोटी खान पाइन्छ र मादल बजाउन पाइन्छ भन्नेमा हुन्थ्यो। ऊ त त्यो पूजापाठमा ध्यानै हुन्थेन होइन, अनि परालो ओछ्याएको हुन्थ्यो त्यो।
ध्यानै हुन्थेन।
अनि सुन्तला पाक्न पाक्न लागेको बेला हुन्थ्यो, कोही सुन्तला चोर्नमा व्यस्त हुन्थे, कोही होइन। त्यस्तो त्यस्तो रमाइलो त्यो क्षण अहिले गाउँमा पाइन्न, सबै टिकटकमा हुनुहुन्छ। यो प्रविधिको विकास पनि हो, विकाससँगै हर कुराहरू कहिले कुनै चिज हराउँछ, कुनै चिज आउँछ, तर हामी के गर्ने, समयअनुसार चल्नै पर्यो। त्यो दिन सम्झिने हो। अहिले पनि गाउँमा जाँदा कता कति छ अझै पनि गाउँले, म भन्छु गाउँबाट सहर बनेको हो, सहरबाट गाउँ बनेको होइन। त्यस कारणले गाउँमा यस्तो चिज अझै पनि छन्, खोज्न सकिन्छ, ताकि लोकलयहरू खोज्न सकिन्छ। जस्तै निलो पटुकी जस्ता गीतहरू, हरियो पटुकीहरू, स्वेटरवाला गीतहरू होइन, त्यो ढाकाटुपीवाला गीतहरू कति छन् कति छन्। तर हामी अलि अल्छी भएका छौँ।
अहिले हामी अलिक बढी क्षणिक रमाइलोमा पनि अलि बढी व्यस्त हुन खोजेका छौँ। गीतहरू पनि कस्ता आए होइन?
म ठ्याक्कै भनौँ न, एक घन्टाको गीतले धित मार्छ बल्ल, दोहोरी गीत सुन्ने हो भने अलिअलि धित मार्छ, धेरै मार्दैन। तर यहाँ 15 सेकेन्डको टिकटकले खाइदिन्छ।
एउटा लाइभ दोहोरीमा एउटा टुक्कामा प्रयोग भएको एउटा उशृङ्खल शब्द जुन टिकटकमा भाइरल भयो, जसको कारणले गर्दा कलाकार भाइरल भएर देश विदेश चालिरहेका छन्, त्यो उशृङ्खल शब्द थियो, त्यो शब्द भाइरल भयो, धेरै मान्छेले मन पराए, त्यसबारेमा त्यसमा टिकटक बनाए अनि कार्यक्रमहरूमा उहाँहरूलाई वरिष्ठ गायक भनेर स्टेजमा बोलाएको पनि देखिन्छ।
होइन, जो जसरी चल्नु भएको छ सबैको राम्रो होस्। तर के हो भने
बिस्ताराले पोल्यो भन्ने खालका गीतहरू आउन सुरु गरे।
हजुर, अब समयले नै पोल्यो होइन होइन।
यसपालिको तिजमा समयले पोल्यो।
के के गीत आउँछन् भन्ने भन्दा नि विभिन्न कालखण्डमा लोकगीतले हर कालखण्डको प्रतिनिधित्व गरेको हुन्छ। लोकगीत भनेको हिजो धर्मराज थापा बुवाको पालाको अर्कै थियो, त्यो बेलाको हरियो डाँडामाथि हलो जोत्ने साथी हो हो माले हो हो, त्यो एउटा ठुलो म्यासेज, एउटा सन्देश दिएको गीत थियो, त्यो कालखण्डको थियो।
हो तारे।
झलकमान गन्धर्व बुवाको पालाको गीतहरू भए। त्यस पछाडि आएर प्रजापति प्रजाली बुवा, नारायण रायमाझी, शम्भु राई होइन, अब त सुदूरमा जाने, सुदूरपश्चिम जाने भने अब नन्दकृष्ण दाईहरूको त्यो एउटा कालखण्ड थियो। अहिलेको फेरि ठ्याक्कै मैले भनेँ नि त, उहाँले दुई तिन पिँढीसम्म गीत गाएँ, दुई तिन पिँढीकाहरूसँग गीत गाएँ। दिदी बिमा कुमारी दुराज्यूदेखि लिएर आयुषा गौतम बहिनीसँग आइरहँदाखेरिमा मैले भने म आफै भाग्यमानी पनि छु जस्तो लाग्यो। यो उहाँ दिदीको पालामा गाएको गीत र अहिले आयुषा बहिनीसँग गाएको गीत, आयुषा छोरीसँग गाएको गीत हेर्दाखेरिमा त्यो पार्ट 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 भएर आएको छ होइन। यी सबै कुरो मैले अनुभव गरेँ नि त, अझै गर्न बाँकी छ अनुभव भने यो हर कालखण्डमा हर क्षण क्षणमा लोकगीतहरूले आफ्नो परिवेश, आफ्नो त्यो समयकाल त्यो बुझेर बजारमा आइरहेका हुन्छन् होइन। अब आइरहेका हुन्छन् भन्दैमा हामी कुन बाटोमा जाँदैछौँ भन्दा पनि अब भन्ने कुरा पनि प्रमुख हुन आउँछ। समाज कता गयो भने समाज त त्यहीँ छ, हामी कता गयौँ हो,
अनि फेरि समाजका अङ्गहरू, समाजका सदस्यहरू हामी नै हौँ, अनि हामीले हाम्रो समाजलाई कता डोर्यायो भन्ने कुरा पनि हो।
हामी नै हौँ। हामीले नै त्यसलाई चाहिँ एउटा संस्कार संस्कृतिलाई व्यवस्थापन गर्ने, नयाँलाई पनि ठाउँ दिने, पुरानोलाई पनि जोगाउँदै जाने हो। जस्तै मेरो गाउँमा रतेली हुन्थ्यो, त्यो बेलामा 2 दिने बिहा हुन्थ्यो। वल्लो पल्लो घर भए पनि एक रात चाहिँ दुलहीको घरमा गएर जन्ती बस्नै पर्ने हुन्थ्यो होइन। अलि त कम एक दिने अथवा कति 1-2 घन्टामा अब हुमालेर सकिन्छ होला सायद।
एक दुई घन्टामै सिद्ध्याउँछन् अहिले त।
त्यो रतेउली हेर्न छोरा मान्छे जान मिल्थेन, वल्लो पल्लो घर भए पनि हामी लुकी लुकी जान्थ्यौँ। म सानो बच्चा, म त बच्चा मान्छे होइन, आमाको लुङ्गी यसो टाउकोमा बेरेर अनि म जान्थेँ, आमासँगै जान्थेँ।
के हुन्थ्यो त्यहाँ?
त्यो भुटेको भात दिन्थ्यो कि त्यो खाजा मध्यरातमा, यति मिठो हुन्थ्यो नि त्यो, तेल हालेको घिउ हालेको होइन, हल्का मर्चा पनि होइन, त्यो एउटा रमाइलो थियो। अनि त्यो रतेलीको गीत मलाई याद छ, मेरो मलेनी फुपू हुनुहुन्थ्यो, अहिले उहाँ स्वर्गीय हुनुभयो। मेरो बच्चरी दिदी, मेरो जिर्माया दिदीहरूले गाउनुहुन्थ्यो। बाँसै जराको पानी जान देखे तलाई रसानी, बाँसै जराको पानी जान देऊ खेतलाई रसानी।
आहा। आहा। आहा।
अब त्यो कहाँबाट सुरु भयो, बाँसको जराको पानी खेतलाई रसानी हुन्छ भनेको थियो। अनि अर्को डोलीमा हालेर झपनले छोपेर आए आए रामजी सीता लिएर, राम र सीताको पनि त्यहीँ जोड दिएको छ। त्यस्तो हुन्थ्यो र त्यो गीत। अब त्यो लय पनि मिठो, भाव पनि हुन्थ्यो। अनि अब त्यहाँ अन्य त अब हजुरलाई थाहा छँदैछ होइन। त्यस्ता त्यस्ता चिजहरू ले प्रेरित गर्थ्यो। अहिले चाहिँ आफै सिर्जना गर्ने हो, समाजमा गएर गाउँमा गएर पनि आफै सिर्जना गर्ने हो, गाउँको दृश्य परिदृश्यले पनि त्यो आफै सिर्जना गर्ने हो। पहिला सङ्कलन हुन्थे, मैले सुनेको चाहिँ कोदो रोप्ने बेलामा तिजको भाका बनाएर तिजको दिनमा माइतमा गएर त्यो भाका चाहिँ गाउनेहरू भन्ने सुन्थ्यौँ। अहिले आफै बनाउने हो। अनि फेरि भाका पनि मनमनै बनाउने हो, सुनाउनै पाइन्न। कसलाई सुनाउने, सुनाउने बित्तिकै मैले सुनाउने बित्तिकै बजारमा आइहाल्यो त्यो।
अब गाउँ नफर्किने राजु सर, जस्तो लमजुङले धेरै दियो होइन, लमजुङले धेरै दियो, लमजुङले धेरै सिकायो, लमजुङलाई चाहिँ राजु परियारले के दिने त अब?
कति मिठो कुरा गर्नुभयो होइन। मलाई यो कुरा आइदियोस् भन्ने चाहन्थेँ। सबै छोड्न सक्छु, मैले मात्रै होइन, जति पनि आम दर्शक महानुभावहरू सुनिराख्नु भएको छ, जन्मथलो छोड्न सकिन्न, सबै छोड्न सकिन्छ, जन्मथलो छोड्न सकिन्न। म पर्सि मात्रै म जाँदैछु गाउँ, म गइरहन्छु होइन, कार्यक्रम पनि छ र मेरो आफ्नै अलि मैले त्यहाँ पुर्खाको थलोमा केही नयाँ सपना बुनेको छु लमजुङमा।
के कार्यक्रममा कि? ए लमजुङमा?
म चाहिँ सायद मेरो प्राण मर्नु एक दिन निश्चित छ होइन, निश्चितै छ। जन्मिँदै मृत्युपत्र हातमा लिएर आइरहेको छ, साइन गरेरै पठाएको छ। जुन ठाउँमा मेरो जन्म भयो त्यही ठाउँमा मेरो मरण होस्, म यो चाहन्छु। यहाँभन्दा मैले धेरै भन्नु नपर्ला होइन।
भनेको गाउँ फर्कने अब।
गाउँ फर्कने भन्दा नि बच्चाहरूको लागि व्यवस्थापन लगभग भइसक्यो। अब बच्चाहरूलाई अब जुन माहौलमा जन्मिए, जुन माहौलमा हुर्के, उनीहरूलाई त्यही प्यारो लाग्छ, त्यस कारण उनीहरू त्यही छ। म चाहिँ गाउँ सहर त गर्नै पर्छ नै होइन। म वर्षमा 3 महिना भए पनि गाउँमा बास बस्ने हो, मूलको पानी खाने हो।
आहा।
जुन कुवामा मैले, मेरो घरमुनि कुवा छ, जुन कुवाको पानीले मलाई बचाए त्यही कुवाको एक अम्खरा पानी खान पाएँ बिहान बिहान, मलाई त्योभन्दा ठुलो पवित्र के हुन्छ होइन। त्यस कारणले मेरो चाहिँ जन्मथलोमा म मात्रै होइन, सकभर त नेपालैभरिका जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, फर्कनुहोस् जन्मथलो भन्न चाहन्छु होइन। हामी सुनको थालमा बसेर चाँदीको कुरा गरिरहेका छौँ।
सुनको कचौरा लिएर सुकाको भिख मागिरहेछौँ।
यस अर्थमा पनि। त्यस कारणले म भन्छु, मेरो गाउँका पनि मेरो युवा साथीहरू जति पनि हुनुहुन्छ विदेशमा, फर्किने क्रममा पनि हुनुहुन्छ, फर्किँदै पनि हुनुहुन्छ। अहिले गाउँ धेरै गाउँ जस्तो बनिएको छ, गाउँ साँच्चै स्वर्ग छ होइन।
हो।
यति हो कि पिता पुर्खाले जोगाइदिएको सम्पत्तिहरू नमासौँ। धारा कुवा पानी पँधेरो चौतारा ठाटी पौवा, यी भनेको हाम्रो पुर्खाको सम्पत्ति हुन्, मठ मन्दिर होइन। त्यसलाई हामीले त बनाउन सकेनौँ, उहाँहरूको सिग्नेचर राखेर बस्न सकिन्छ होइन। त्यो चौताराको हावाले पनि भोक मेटाउँछ, त्यस्तो चिज छ। त्यस कारणले गर्दा तपाईँ जङ्गलमा जानुहोस्, तपाईँले जडीबुटीमै टेकेर आउनुहुन्छ, यस्तो स्वर्गीय आनन्द गाउँ जस्तो अरू हुन सक्दैन। त्यस कारणले म चाहिँ
बद्री पराजुलीले काठमाडौँ जा भनेर भने पछाडि लमजुङबाट काठमाडौँ जान जति सजिलो थियो तपाईँलाई एउटा झोला बोकेर फुत्त काठमाडौँ निस्किनु भएको थियो, त्यति सजिलो छैन आज काठमाडौँबाट लमजुङ आउन, होइन?
होइन मिलाउनु पर्ने छैन, इच्छा शक्ति भए उतिखेरै आइन्छ होइन।
धेरै मिलाउनु पर्नेछ। आउँदै हुनुहुन्छ त्यसो भए।
होइन, म मेरो योजनाहरू छन्, भाइलाई त्यहाँ अहिले सबै व्यवस्थापन गर्नलाई भाइलाई खटाएको छु। मेरो भाइ अहिले भिसरमा छन्, भाइले यो कुराहरू गाउन त खोज्छ तर अहिले लजाउँछ।
उहाँ गीत सङ्गीत क्षेत्रमा हुनुहुँदैन।
मेरो दुईवटा आमा हो, मेरो दुईवटा आमाको जेठो छोरा भाग्यमानी छोरा हुँ म होइन।
हो, लमजुङ चितवनको एउटा छुट्टै साइनो छ तपाईँको।
मेरो बुवा स्वर्गीय हुनुभयो, बुवा पछिको जिम्मेवारी मेरो काँधमा छ भन्ने मैले बुझेको छु। र हामी धेरै छौँ, बहिनीहरू दुईवटा दुईपट्टि गरेर हामी 8 भाइ छौँ, बहिनीहरूसित गरेर होइन। यता लमजुङमा मेरो म मुनिको भाइ छ, त्यो ऊभन्दा मुनिको भाइहरू चितवन छन्, भाइ बहिनीहरू। त्यस कारण लमजुङको चाहिँ भाइलाई जिम्मेवारी दिएको छु। अब हेरौँ, किनकि लमजुङ जसलाई पनि आफ्नो जन्मथलो त्योभन्दा पुण्यभूमि अरू हुन सक्दैन जसलाई पनि। त्यस कारणले जन्मथलोको माया गरौँ, हाम्रो कुल कुल्यान सबै कुरो त्यहीँ छन्।
हस्, तपाईँलाई गीत गाउँदा देउता आए जस्तो हुन्छ पनि भन्नुहुन्छ, होइन? त्यो भनेको चाहिँ हो, त्यो भनेको भित्रबाट एउटा एक खालको शक्ति प्राप्त हुन्छ।
त्यो तरङ्ग हान्नु यिनीहरू।
हजारौँ गीत गाउनुभएको छ, अब गाएका गीतहरू कति याद पनि छैनन् होला, होइन? कुन गीत चाहिँ आज सम्झिँदा पनि तरङ्ग उत्पन्न हुन्छ, आज सम्झिँदा पनि एकदमै मन फुरुङ्ग हुन्छ, देउतै आए जस्तो हुन्छ?
मलाई त्योभन्दा पनि आत्मसन्तुष्टि मिल्ने र मैले गाउँदाखेरि पनि यो गीत साँच्चै मैले गाएँ भन्ने लागेको चाहिँ सुनपानी नै हो।
सुनपानी नै हो।
हजुर, किनकि हाम्रो रमेश विजय सरको शब्द लय मेरो थियो। मैले पोखरा फेवा रेकर्डिङ स्टुडियोमा बनाएको, हाम्रो तारा सर त्यसमा साथी हुनुहुन्छ, तारनाथ आचार्य सर। अनि यो गीत चाहिँ मलाई
कृपया एकचोटि तपाईँको आङमा देउता बोलाउँ, त्यसपछि सकौँ अन्तर्वार्ता
समाज त्यो छैन त नभनौँ, समाजमा उच्च निच भावहरू अहिले पनि होलान्। केवल यति मात्रै बुझौँ, एक दिन मर्नु छ
सबैजनाले।
सबैजनाले। जन्म उयो मृत्यु उयो, कर्म आफ्नो आफ्नो गर्ने हो होइन। त्यस कारणले के छ साइला दाइ, के छ माइला दाइ, के छ साइली, के छ माइली, के छ आमा, के छ ठुल्बा भनेर बाँच्न पाइयोस्, यही मेरो कामनासहित एक टुक्का यहाँहरूको लागि।
Please.
अन्धो समाज अन्धो छ रीत, अन्धो छ रीत, किन त्यसै तर्किन्छौ मसित, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्काउ मायालु। धन्यवाद। विष्णु माझी बहिनीलाई पनि मेरो सम्मान छ यो गीतको लागि।
Okay, thank you so much Raju sir. आज धेरै विषयमा संवाद गऱ्यौँ।
के कस्तो भयो होइन, म त्यति बोल्न जान्दिनँ, तर म अहिले पब्लिक
तपाईँले जान्दिनँ भन्ने मात्रै रहेछ, तपाईँ धेरै कुरा जान्नुहुँदो रहेछ अन्तर्वार्तामा।
होइन, मलाई मेरो जीवनको भोगाइ मात्रै अलिकति केही अंशहरू मैले प्रस्तुत गरेको हुँ।
र जीवन बाँच्न जाने सहज छ जीवन, बाँच्न नजाने अप्ठ्यारो छ जीवन।
तिज आइरहेछ, कतिको सन्तुष्ट हुनुहुन्छ तिजसँग, अहिलेको तिज?
तिज फेरि पनि कुरा यही आयो, हरेक कालखण्डमा प्रत्येक कुराहरूले चाहिँ एउटा ठाउँ छोडेर अर्को ठाउँमा प्रवेश गरिरहेको पाइन्छ होइन। पहिला पहिला दसैँ आउँदा खेतमा धान बसाउँथ्यो, अहिले धान बसाउँदैन। मखमली सयपत्री बसाउँथ्यो, अहिले मखमली सयपत्रीमा पहिलाको जस्तो बास्ना पाइन्न, सुगन्ध पाइँदैन होइन। पहिला पहिला पाखाइभरि पाती फुल्थे, अहिले पाखाइभरि बनमारा फुल्छन्। यो सबै कालखण्ड। त्यस कारणले म भन्छु यो तिज पनि मेरो हजुरआमाको तिज मैले खोजेर अहिले पाउँदिनँ, मेरो आमाको तिज, मेरो फुपूहरूको तिज मैले पाउँदिनँ। अहिले जे छ त्यही तिज हो, अहिले जे छ त्यही तिज हो। यसलाई सभ्य बनाऊ, राम्रो बनाऊ। पहिला चौताराको तिज अहिले पार्टी प्यालेसमा सरेको छ। यो नराम्रो मैले भन्न सक्दिनँ। समयको माग, समयको क्रम, विकास क्रम यसले यसरी नै अर्थ्याउँछ। चौतारामा नाचेको चिज आज पार्टी प्यालेसमा सर्यो। हिजो रोती घरमा चकटीमा बसेको लोकदोहोरी आज 5 स्टारमा बज्यो होइन।
बज्यो। हिजो भान्सामा पाकेको खाना आज ढिँडो
खाना ढिँडो आज सहरमुखी भयो होइन।
सहरमुखी भयो।
त्यस कारणले हिजो गुन्द्रुक र ढिँडो खाएको चिजहरू सबै सहरमा छन्।
मैले मेरो स्नातकोत्तरमा थेसिसमा पनि मैले नेपाली तिज गीतलाई नै विषयवस्तु बनाएर गरेको थिएँ। त्यसमा मैले वेदनाको पोकोदेखि अहिले पछिल्लो समयमा आएका गीतहरू, केही गीतहरू छनौट गरेर त्यसको अध्ययन गरेको थिएँ। तपाईँले भन्नुभएकै कुराहरू अहिले चौताराका पँधेराका गीतहरू पार्टी प्यालेसमा सरेका छन्। यी सबै कुरा त्यहाँनिर मैले पनि अध्ययन गरेको थिएँ। त्यो मैले आफूले गरेको रिसर्च पनि याद आयो। Thank you so much Raju sir, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद। अझै तपाईँसँग बस्ने समय त एकदम मलाई दिनैभरि चाहिन्छ जस्तो लागेको थियो। मेरो दर्शक महानुभावहरू, मैले के कसो बोलेँ, मेरो समाज म जन्मेको ठाउँदेखि यहाँहरू सबैलाई जानकारी दिएको जस्तो लागेको छ। फेरि पनि कामना गर्छु सबै जन्मथलो फर्किए, सबै आफ्नो आफ्नो जन्मथलो फर्किए, त्यो सुन फल्ने फाँटमा फेरि सुन फलाउन पाए, यही राम्रो हुन्थ्यो। किनकि हाम्रो देश कृषि प्रधान देश, त्यो कृषि काम गर्दा गर्दै, कृषि पेसा गर्दा गर्दै उब्जिएको एउटा लोकलय होइन, यसलाई जोगाउन पाए हामी त्यसै हराभरा हुने थियौँ भन्ने मेरो सानो इच्छा मात्रै जाहेर गर्दै यहाँहरूबाट बिदा हुन्छु। पब्लिक फोके टेलिभिजनलाई अझै प्रगतिको कामना, धेरै स्तरीय बन्दै जाओस्, अन्तर्राष्ट्रिय स्तरमा नाम कमाउन सफल होस्। यहाँलाई पनि र सम्पूर्ण फोके टेलिभिजन परिवारलाई, पब्लिक फोके टेलिभिजन परिवारलाई हार्दिक सम्मान छ।
हस्, thank you. हस्, thank you so much.
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, आजको संवाद सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।